हेलो, सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। मैले यो सामाजिक सञ्जालमा 2-3 दिन अगाडिदेखि देखिरहेको छु हल्ला हुचुङ के के र के के, मलाई पनि केही भन्न मन लाग्यो, त्यही भएर फेरि आएको छु लाइभमा। हैन, यो ज्ञानेन्द्र शाहीको बारेमा लिएर अहिले धेरै सोसल मिडियामा तातिरहेको छ भिडियोहरू है। म त्यो मान्छेहरूलाई, त्यो भिडियो बनाउने मान्छेहरूलाई केही भन्न चाहन्छु। तिमीहरू के सोचेको छौ र के गर्न चाहन्छौ त्यो मलाई थाहा छैन है, तर मलाई जति पनि मनमा लागेको कुरो म भन्दैछु। ज्ञानेन्द्र शाही सरकार विरुद्ध बोल्दैछ भने यदि र राजावादीहरू हो भने सरकारले किन तिनीहरूलाई कारबाही गर्दैन? लोकतन्त्रमा आएर लोकतन्त्र भड्काउने काम गर्दैछ भने किन सरकारले जेलमा हाल्दैन? रवि लामिछानेलाई त रातारात उठाएर लगे त। सरकार भनेको सरकार हो, उनीहरूसँग दम छ, पावर छ, उनीहरूले गर्नु सक्छ। किन यो पहिला सोच न, किन ज्ञानेन्द्र शाहीलाई जेलमा हाल्नु सक्दैन? ऊ त एउटा साधारण मान्छे हो नि त, सरकारको मान्छे पनि होइन, ऊ त एउटा जनता हो नि त, किन लाएन जेलमा? किनकि सरकार घुसखोरीसँग मिलेको छ, सरकारले घुस खान्छ होइन, त्यही कारणले उसलाई केही गर्न सक्दैन। अर्को कुरो, राजाको बारेमा कहिले पनि बोलेको मैले देखेको छुइनँ है, र कुनै पनि भाषणमा राजावादीको कुरा गरेको देखेको छुइनँ मैले ज्ञानेन्द्र शाहीले। र राजावादीहरू ज्ञानेन्द्र शाहीले उकासेको छैन अहिलेसम्म। तिमीहरू झोलेहरू कोही बेला छुरी लिएर आउँछौ है, कोही बेला ज्ञानेन्द्र शाहीको करङ गनी गनी भाँच्ने भन्छौ। तिमीहरूको दम छ, भाँचेर देखाऊ, जेलमा हाल, गलत छ भने ऊ हाल न घोक्रे ठ्याक लाएर, सरकारले सक्छ त। सरकार भनेको सरकार हो, किङ अफ किङ। सरकार भनेको सरकार हो, सरकारलाई कसैले केही गर्नु सक्दैन चाह्यो भने। सरकार गलत नभएको भए ज्ञानेन्द्र शाहीलाई यतिखेर घोक्रे ठ्याक लाएर जेलमा हाल्थ्यो। र कुनै एजेन्टको मान्छे र बाहिरको एजेन्टको मान्छे भोलि निस्क्यो भने ज्ञानेन्द्र शाही सारा नेपालीले घोक्रे ठ्याक लाउँछ ज्ञानेन्द्र शाहीलाई। र यो अब झोलेहरू छ है, साँच्चैको झोले भन्थ्यो, यिनीहरू चाहिँ पक्कैको झोले रहेछ। तिमीहरूको सरकारले काम गर्दैन, ठुल्ठुलो घोटाला गरेको छ देशलाई अर्बौँ अर्बको है, त्यस्तोको बारेमा बोल्छ ज्ञानेन्द्र शाही। उसलाई ज्यानको माया छैन, उसलाई देशको माया छ, नेपाली जनताको मन जित्दैछ। वास्तवमा भन्नुपर्दाखेरि राजावादीलाई तिमीहरूले उकास्दैछौ, राजावादी उठेको छैन, राजावादीलाई उकास्दैछौ, राजावादीको खुन तताउँदैछौ तिमीहरूले। हेर झोलेहरू, ज्ञानेन्द्र शाही गलत छ भने घोक्रे ठ्याक लाएर जेलमा हाल, तिमीहरूको दम छ भने। सोसल मिडियामा छुरी बोकेर नकराऊ, इङ्ग्लिस बोल्दै नेपालको बारेमा थाहा छैन, पाकिस्तान र इन्डियाको बारेमा नफोक, आफ्नो बारेमा हेर पहिला, नेपाल के हुँदैछ। तिमीहरूको सरकारले चाह्यो भने ज्ञानेन्द्र शाहीको गल्ती थियो र छ भने घोक्रे ठ्याक लाएर जेलमा हालिदिन्छ। याद गर, ठुलोलाई चैन सानोलाई ऐन भन्ने कुरो त नेपालमा छ, यो जसलाई पनि थाहा छ। सानो मान्छेले गल्ती गरोस् घोक्रे ठ्याक लाएर जेलमा हालिदिन्छ, किनभने ज्ञानेन्द्र शाही कुनै पार्टीको मान्छे होइन, कुनै केही पनि होइन, उसँग कुनै गलतको प्रमाण छैन अहिले सरकारसँग। होस् न, अहिलेको अहिले थुनिदिन्छ, किनभने जनताको बारेमा बोल्दैछ, जनताको मन जित्दैछ र भ्रष्टाचारीहरूलाई प्रमाण देखाएर बोल्दैछ। ऊ घोक्रे ठ्याक लगाइरहेछ नि। केपी ओली र प्रचण्डलाई त सिधै जेलमा हालिदिन्छु भनेर प्रमाण छ भनेर टेबलमा ठट्टाएर इन्टरभ्यू दिँदैछ। तिमीहरू पनि त्यसो गर, जेलमा हालिदेऊ न त्यसलाई, छ भने तिमीहरूको प्रमाण। तिमीहरूले वास्तवमा ज्ञानेन्द्र शाहीले राजावादी उकासेको होइन, तिमीहरूले राजावादी उकास्दैछौ। तिमीहरूको राजावादी त झोलेहरूले राजावादीको खुन तताउँदैछौ। राजावादी पक्कै उठ्यो भने विप्लव चुप लागि बस्दैन। माओवादीको कुनै पुरा लडाकुले तिमीहरूलाई साथ दिँदैन सरकारलाई, देशमा गन्डागोल हुन्छ, देश देश रहँदैन। हेर, राजावादी र तिमीहरू लड्न थाल्यौ भने फेरि देश सकियो, यो चाहिँ कन्फर्म हो, याद राख। कुन चाहिँ देशले हानिदिन्छ, हाम्रो देशलाई श्रिया जस्तै बनाउँछ। तिमीहरू झोलेहरू ध्यान दिएर सुन, मेरो कुरा बुझ है, तिमीहरू पक्काको झोलेहरू रहेछौ। मैले अब चाहिँ थाहा पाएँ। हौ, एकचोटि भिडियोमा आए त्यो झुसेले त पुरा छुरी बोकेर भन्दै थियो, हिजो त पुरा इङ्ग्लिस पो बोलिरहेको रहेछ बच्चाले, राम राम राम। फेरि पाकिस्तान र के अरे पाकिस्तानको कुरा गर्यो त्यसले।
अनि इन्डियाको कुरा गर्यौ, मोदीको कुरा गर्यौ, राहुल गान्धीको कुरा गर्यौ। ए डाम्ना, त्यो त अरूको देश हो। हामी त पाकिस्तान त छोड्दैन, हामी अहिले बङ्गलादेशसँग लड्न सक्दैनौँ, बुद्धिमा पनि, हतियारमा पनि, कुनैमा पनि। हामी त सानो देश पो त, सानो, एकदम सानो देश। म्यापमा हेर्न, नेपाल यत्रै छ। हामी लास्टै गरिब देश हो, लास्टै सानो देश हो। त्यो ठुल्ठुलो देशको कुरै नगर्न। उनीहरू 125 करोड भएको देश, हामी 3 करोड भएको देश। उनीहरूको भनेको प्राइम मिनिस्टरहरू दह्रो भएको देश, उनीहरू जनता सक्सेस भएको जनता, त्यहाँको जनता कति पढाइ लेखेको छ थाहा छ? वर्षमा 10 लाख डाक्टर इन्जिनियर निकाल्छ इन्डियाले। हाम्रोमा घन्टा निकाल्छ? के निकाल्छ? केही पनि निकाल्दैन, एउटा पनि निकाल्दैन। यो +2 पढ्ने हो, बिए गर्ने हो, कहाँ कहाँ हो कहाँ कहाँ पुग्ने हो युरोप कन्ट्री, तँलाई थाहा छैन? साले इन्डियाको बारेमा सिकाउँदो रहेछ, पाकिस्तानको बारेमा। त्यो छुरी लिएर हिँड्ने को हो, त्यसलाई म एक थप्पड लाएर 3 फोनका घुमाउनु मन लागेको छ सही झोले। अर्को कुरो, ज्ञानेन्द्र शाहीलाई किन जनताले साथ दिन्छ? भ्रष्टाचारीहरूको बारेमा बोलेको छ है। ज्ञानेन्द्र शाही गलत छ भने भोलि नेपाली जनताले त्यसलाई छोड्दैन। विश्वको कुनै पनि ठाउँमा गएर बसोस्, त्यसको कानको निचे यस्तो बजाउनुपर्छ र बजाउँछ पनि। नेपाली जनता सक्सेस भइसकेको छ, नेपाली जनताले कसैलाई पनि छोड्दैन। पक्का तिमीहरू झोले रहेछौ, तिमीहरूको सरकारले गल्ती गरेको, यत्रो गल्ती गरेको भेटोस् न, घोक्रे ठ्याक लाएर जेलमा हालिदिन्छ। उनीहरू चाहिँ ठुल्ठुलो भ्रष्टाचार गरेर खान्छ, उनीहरूको छेउमा बोल्यो भने राजावादी हुन्छ। कसरी? ज्ञानेन्द्र शाही भोलि कुनै एजेन्टको मान्छे होस्, रको मान्छे होस् या कुनै विदेशीको भरमा हिँड, त्यसलाई घोक्रे ठ्याक लाउने नेपाली जनता विश्वमा छरिएर बसेको छ, त्यसलाई कहाँ जान्छ? तिमीहरू बुझ्दैनौ, अलिकति बुझ न डाम्नाहरू। तिमीहरू नेपालमा राजावादीको खुन तताउने काम तिमीहरू झोलेले गर्दैछौ। साँच्चैको राजावादी उठेकै छैन। साँच्चैको राजावादी उठ्यो भने देश देश रहँदैन, लडाइँ हुन्छ, खुनको भोल बग्छ, यात्रा हानाहान पर्छ, काटाकाट पर्छ, मारामार पर्छ, अनि त्यहाँदेखि कुन चाहिँले हान्छ हान्छ थाहै छैन। इन्डियाले पनि हान्नु सक्छ, चाइनाले, अमेरिकाले, रुस, विभिन्न ठुल्ठुलो देशहरू छ। हाम्रो देश त यत्रै हो, त्यसको देश त्यो अरू अरू देशको छेउमा यत्रै देश, ए त्यहाँ भुराभुरी लड्दैछ, तिनीहरूलाई सम्झा भन्छ, माथिबाट बुड्डु डुडु डुडु हानिदिन्छ। याद छ, याद छ? माथिबाट टेक्नोलोजीको के छ हाम्रोमा? कम्ती छ, केही छैन नेपालमा, केही छैन। ठुल्ठुलो भएको मिलहरू त सबै बेची खायो, कारखानाहरू सबै बेची खायो, हाई हतियार त केही पनि छैन। सानोतिनो कमिटी, सानोतिनो अर्गनाइजेसनले खानु खोज्दैछ हाम्रो देशलाई। हामीलाई गफ होइन, हामी बङ्गलादेशसँग पनि लड्न सक्दैन, न बुद्धिमा लड्न सक्छ न पावरमा लड्न सक्छ। कुन चाहिँले हानिदिन्छ थाहा हुँदैन। राजावादीहरूको खुन नतता साले झोलेहरू, असली राजावादीहरू उठेकै छैन। चुतियाहरू तिमीहरू कराउँछौ, जहिले पनि भिडियो हाल्छौ, दिमाग खराब गर्छौ, भिडियो हेर्छौ सोसल मिडियामा, राम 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 ज्ञानेन्द्र शाहीको करङ भाँच्छु अरे, भाँच न, गल्ती छ भने भाँच, जेलमा हाल्दैन। हौ एउटा निस्किन्छ, अर्को निस्किन्छ, हौ 5जना 6जना भइसक्यो त कराएको कराएको। तँहरू कहाँ थिइस्? एनसिएलको घोटाला हुँदाखेरि एनसिएललाई मुद्दा हाल्यो, पहिला अदालतले पैसा तिर्नुपर्छ भन्यो, कर तिर्नुपर्छ, फेरि पछि कर तिर्नु पर्दैन भन्यो। यो के हो? यो कसको कमजोरी? सरकारको होइन? अब अदालतले त्यस्तो दुई दुईटा फैसला गर्दैछ। अब त्यस्तो देशमा सरकार कमजोरी नभएर के हामी कमजोरी? हामी जनता, हाम्रो त हामीबाट त कर दह्रो उठाएको छ त। ड्यामनाहरू बित्थामा बोल्नु जान्दैन, कराएको कराएको गर्छ यार, दिमाग खराब। त पक्का तँहरू झोलेहरू होस्, तँहरूले राजावादी पक्काको असली राजावादीहरू चुपचाप बसिरहेछ, आफ्नो ठाउँमा घसेर कराइरहेछ। तिमीहरूलाई राजावादी उठ्यो भने हेर देशमा खुनको भोल बग्छ। झोलेहरू दुई तिनवटा भिडियो भाइरल भयो भन्दै भ्युजको लागि नकराऊ। तिमीहरू देशको लागि बोल्नेलाई सपोर्ट गर। या गलत छ भने ज्ञानेन्द्र शाही भोलि गलत निस्क्यो भने नेपाली जनताले त्यसलाई छोड्दैन, नाङ्गो बनाएर कुदाउँछ। याद राख, नाङ्गो बनाएर कुदाउँछ। ज्ञानेन्द्र शाही त होइन कोही पनि। तिमीहरू दम छ, त्यही 10-12 जना गएर एट्याक गर्यौ त्यो बिचरा ज्ञानेन्द्र शाहीलाई। दुनियाँको छेउमा प्रमाण राखेर ज्ञानेन्द्र शाहीले के भन्यो थाहा छ? प्रचण्ड र केपीलाई घोक्रे ठ्याक लाएर जेलमा हाल्ने मसँग प्रमाण छ भनेर नेपाली जनताको छेउमा बोल्दैछ। त्यति बोल्दाखेरि त्यो सरकारमा भएको मान्छे हो नि त प्रचण्ड र केपी त, किन जेलमा हालेन पक्रेर त्यतिखेरै? उनीहरूसँग प्रमाण, उनीहरूको प्रमाण थिएन भने, उनीहरू गलत थिएन भने त्यतिखेरै जेलमा हाल्थ्यो। किनभने उनीहरूको सरकार छ, सत्तामा उनीहरू छ, उनीहरू मन्त्री हो, प्रधानमन्त्री हो खड्गप्रसाद ओली, प्रचण्ड, एउटै पार्टीको दुईटा पार्टीको मिलेर उनीहरू सरकार चलाइरहेको छ, उनीहरूसँग दम छ। त्यही भाषण गर्दा गर्दै उठाएर लानु सक्थ्यो, किनकि गलत थिएन ज्ञानेन्द्र शाही, गलत थिएन। गलत थिएको भए त्यतिखेरै लगेर ल हेर रवि लामिछानेकै केस हेर न फर्काएर, एउटा भिडियोको आधारमा उठाएर लगेन त काम गर्दा गर्दै 24 न्युजबाट 3 जनालाई कति दिन राख्यो जेलमा, 8-9 दिन राख्यो सोधपुछको लागि। त्यतिसम्म दम छ सरकारको। सरकार भनेको सरकार हो, एउटा घरको बाउको त कति दम हुन्छ भने देश चलाउने सरकारको दम कति हुन्छ थाहा छ? साले झोलेहरू कराउँदो रहेछ, तेरो बाउहरूलाई त घोक्रे ठ्याक लाउँछु भन्दैछ, प्रमाणसँग आएको छ ज्ञानेन्द्र शाही, जनताको बारेमा बोल्दैछ। तिमीहरू जस्तो झुसेहरूलाई त, तिमीहरू झुसेहरूको त्यो यसो काम नभएको केटाहरूले देश विदेशमा बसेर हेर्ने यसो दाजुभाइहरूले कुनै भिडियोमा तिमीलाई राम्रो भनेको पनि छैन, गाली मात्रै गरेको छ। हेर यसो त्यो झोलेहरूको मन खुस बनाउने मात्रै हो तिमीहरूको भिडियो, न कुनै देशको लागि बोलेको छौ, न कुनै जनताको बारेमा बोलेको छौ। तेरो भिडियोमा त्यो खुकुरी बोकेर छुरी बोकेर कराउनेहरू, पागल भन्नेहरू, तिमीहरूको भिडियोमा कुनै राम्रो ऊ पनि आएको छैन। त्यही अब जो जस्तोले हेरे पनि अब भ्युज आइहाल्छ, कमेन्ट भनेको तिमीहरूलाई कुकुर सरी गाली दिएको छ है, सही कुरो। र देशको बारेमा बोल्ने मान्छे र देशको बारेमा हिसाब गरी गरी चोरहरूको घाँटी पक्रिनु खोज्नेलाई म चाहिँ सपोर्ट गर्छु। भोलि ज्ञानेन्द्र शाही गलत निस्को साले त्यसलाई नि कानको फेदमा हान्छु म, र नेपाली जनताले हान्छ पनि, छोड्दैन कसैलाई पनि। अब तिमीहरू जस्तो झोलेको काम छैन नेपालमा। नेपाली जनता एकदम सचेत भइसकेको छ, देश विदेशमा रहेको दाजुभाइ सचेत भइसकेको छ, नेपालमा नेपाली जनता सचेत भइसकेको छ। तिमीहरू जस्तो झोलेहरू नकराउ। अब तिमीहरू वास्तवमा झोले रहेछौ। एक दिन होइन, दुई दिन होइन, जहिले आउँछ यार, कोही बेला छुरी बोकेर आउँछ, कोही बेला इङ्ग्लिस बोल्दै आउँछ, कसैलाई के गर्छु अरे, बाँध्छु अरे, मूर्ति चोरको गरे राजा लगाउ न बाबा। जो छ भ्रष्टाचारी, जो छ गलत, तिनीहरूलाई सरकारले या तिमीहरूले, तिमीहरूको पार्टीले घोक्रे ठ्याक लाएर जेलमा लगाऊ। कानुनभन्दा ठुलो कोही छैन, कानुनभन्दा ठुलो कोही छैन। जो गलत छ गलतलाई गलतै भन्नुपर्छ, घोक्रे ठ्याक लाएर जेलमा हाल। दम छ कराउनु मात्रै जानेछौ तिमीहरू। जो जनताको बारेमा बोल्छ, जनताको मन जित्छ नि, त्यो हो एक राजेन्द्र शाही पनि हो। भोलि गलत निस्क्यो भने त्यसलाई घोक्रे ठ्याक हान्ने नेपाली जनता तयार छ। तिमीहरू राजावादी, राजा ल्याउने ज्ञानेन्द्र ज्ञानेन्द्र भनेर ज्ञानेन्द्र शाहको चाहने मान्छेहरूको खुन नतताउ। पृथ्वीनारायण शाहलाई विश्वमा मान्छ, नेपालीले सबैले मान्छ, किनभने उसले देश एकीकरण गरेको हो। अहिले उसको सन्तानको शासन छैन देशमा, राजा शासन राजतन्त्र छैन। राजतन्त्रलाई माया गर्नेहरूलाई नउच्काऊ, तिमीहरू झोलेहरूले उच्काउँदैछौ। उनीहरू उठ्यो भने, म कुनै पार्टीको मान्छे होइन, कुनै राजावादी होइन, उनीहरू उठ्यो भने देशमा खुनको भलो बग्छ, याद राख। तिमीहरूलाई पूर्व लडाकु सबैले साथ दिँदैन है, याद राख। तिमीहरू झोलेहरू नि कराउँदैछौ नि एक दुईजना, तिमीहरू सबैलाई 100मा तिमीहरूलाई 25% पनि तिमीहरूकै पूर्व लडाकुहरूले पनि साथ दिँदैन। राजावादी, असली राजावादीहरू नेपालमा रोडमा उठ्यो भने खुनको भोल बग्छ, नेपाल नेपाल रहँदैन। साले झोलेहरू ध्यान दिएर बोल, ओके। जहिले कराउँदो रहेछ, जहिले कराउँदो रहेछ, दिमाग खराब गर्छौ तिमीहरूले। ड्यामनाहरू पार्टीको नाम लियो, म असली पार्टीको कार्यकर्ता हो, नेपाली जनताको बारेमा बोल्ने घखाक बोलिस्। अर्बौँ अर्ब कर्ब करोड करोडको अर्बौँ अर्ब खर्ब खर्बको घोटाला हुँदैछ, तिनीहरूको बारेमा बोलिस्। तेरो बाउले, तिमीहरूको बाउहरूले गरिरहेछ माथि बसेर, कुर्सीमा बसेर ठुल्ठुलो घोटाला बोल्यौ, त्यसको बारेमा बोल्ने एउटा युवा आएर कराउँदैछ। ज्यानको माया छैन ज्ञानेन्द्र शाहीलाई, ज्यानको माया पिट्टिकै छैन, उसलाई देशको माया छ। कोही पैसाको लागि ज्यानको माया मारेर निस्किन्छ बाहिर, त निस्किन्छस् त डाम्नाहरू झोलेहरू। तिमीहरू निस्किने भनेको ग्याङ भएर 20-25 जना 40-50 जना भएर मात्रै तिमीहरू निस्किने हो। एकजना मात्रै त्यसरी कराउँदै निस्क त दमै छैन तिमीहरूमा झुसीहरू। पहिला त ज्ञानेन्द्र शाही एक्लै निस्केको थियो, अहिले धेरै सपोर्टर छ, किनभने देशको बारेमा बोल्ने जनताले साथ दिएको छ उसलाई।
गलत निस्कोस्, गलत निस्क्यो भने ज्ञानेन्द्र शाहीलाई जनताले नै ठ्याक हान्छ। ड्यामनाहरू कराउँदो रहेछ झुसीहरू।
अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्।